ठाउँ छैन। उनीहरू कहाँ गयो होला छोडेर? मेरो बाबु आउन मम्मी भनेर बोलाइदेऊ न एकचोटि।
जी भर्खरै हामीले मुर्दाघरमा सचिनको पार्थिव शरीरलाई लिएर जाँदैछौँ। अब अन्त्येष्टिको प्रक्रिया पनि चलिरहेछ होइन?
हजुर,
प्रशासनमा पनि भर्खरै तपाईँहरू पुगेर आउनु भएको थियो। प्रशासनबाट के आर्थिक रूपमा पनि सहयोग गर्ने के कुरा आएको छ क्यारे होइन? त्यो थोरै जानकारी दिनु न।
अहिले भर्खरै अब सचिनको लासलाई अहिले यो लास घरमा ल्याइसकेको छ होइन। यो स्थितिमा अघि एकछिन अलिकता त्यो सचिनको जति बाँकी पैसाहरू थिए त्यो प्रशासनमा गएर कुरा गरियो। कुरा गर्दाखेरि उहाँको एउटा उधार कोष हुँदो रहेछ होइन। त्यो कोषबाट पनि कोषको पैसा कटाउँदा पनि उसको 10-12 हजार बाँकी बसेको थियो। त्यो पैसा पनि मैले त्यहाँ कुरा गरिसकेपछि प्रशासनमा कुरा गरेँ। गर्दाखेरि हुन्छ हामीहरू यति यति बच्चाको लागि त्यति गर्छौँ भनेर उहाँहरूले पनि राम्रै सल्लाह दिएर त्यहाँबाट सबै छुट गरिदिनु भयो।
हजुर
र त्यस पछाडि हामीले आफ्नो लास बुझेर लास घरमा राखेको अवस्थामा छ अहिले।
हजुर हजुर।
अब यहाँबाट अब हामी अन्त्येष्टिको लागि अन्त्येष्टिको अब यति बजे भन्ने त अहिले कन्फर्म छैन, जे होस् हामी एम्बुलेन्स पर्खिरहेछौँ होइन।
भनेको अब कति बजे दाह संस्कार गर्ने के त्यस्तो तयारी छ? हजुर
एम्बुलेन्सलाई फोन गरिरहेछौँ। अब एम्बुलेन्स आएपछि हामी यहाँबाट लाने तयारीमा छौँ।
हजुर। के छ त अब तपाईँ आफैले डोर्याएर लिएर जाँदै हुनुहुन्थ्यो लास घरमा होइन? हिजो भर्खर बचाउँछु भनेर सहयोग गरिराखेको मान्छे आज यो दुःखद अवस्थाबाट हामी गुजिरहेछौँ। आम नेपालीहरू त्यो पीडाबाट गुजिरहनु भएको छ।
त्यो
तपाईँ आफै पनि बिहान हिजो रातिदेखि भनौँ न होइन, केही खाइराख्नु भएको छैन। अब अन्तिमसम्म पनि म साथ दिन्छु बाबुलाई भनेर तपाईँ खटिरहनु भएको छ। मन कतिको रोइरहेछ, बाहिर त आँसु देखाउन सकेका छैन।
मन अब त्यो आँसु देखाएर कमजोर भयो भने त हामी नै कमजोर भयो भने त्यहाँ बोल्ने यताउता गर्ने कसैले सक्दैन। फेरि म कमजोर भयो भनेदेखि त अब त्यो कलौटे रोएर बसिरहेछ होइन। अब उसको अवस्था ऊ छ, यतिखेर नाजुक छ, कोही छैन मेरो भनिरहेछ। त्यसलाई मैले अहिलेसम्म साथ दिएको हुनाले अब म कमजोर भयो भनेदेखि त झन् गाह्रो हुन्छ। त्यसले गर्दा भित्र मन कति रोएको छ यो अब रोएर आँसु खसालेर मात्रै यही सबै कुरा हुने भए त मजाले रुन सकिन्थ्यो होला। अब भित्र मन रोएको कसले देख्छ होइन, भित्रभित्रै मन रोइरहेछ। अब यो कुरो चाहिँ अब सबै कलाकार पत्रकार को को हुनुहुन्छ, आफ्नो आफन्तहरू सबै आउनु भएको छ, बाहिर रुवावासी चलिरहेछ होइन। त्यति हुँदा पनि आफूले मनलाई थमाएर होइन गर्न सकेको सहयोगको लागि म कहिले पनि पछि हट्दैन र अन्त्येष्टिसम्म सँगै रहन्छु भनेर मैले बाचा पनि गरेको हुनाले होइन म त्यो सबै पुरा गर्छु।
दिदीको, तेजेन्द्रजी, अमितजीको कुरा छ। अब कहिले पनि नफर्कने गरेर सचिनजी हामीलाई छोडेर जानुभएको छ। यो दुःखद अवस्था छ, मन निकै भारी भएको छ। अब तैपनि आम दर्शक जसले सचिनलाई के भइरहेछ, कस्तो भइरहेछ, सचिन ठिक हुनुहुनेछ कि भन्ने आशा राखेका आम मानिसलाई दुःखद खबर हामीले जानकारी गराउँदै गर्दा क्षमा प्रार्थी पनि छौँ होइन? तपाईँको मन पनि दुख्छ पक्कै पनि यो दुःखद खबरले।
अनि घर हेर न राति बाबु यस्तो बिजोग भयो, म त हस्पिटल लिएर गएँ। यहाँ पनि ठाउँ नभएर उता सिनामङ्गल यता कता कता लगेछन् कि राति। अनि फेरि फर्काएर यहीँ ल्याएको रहेछ। अनि पैसा पनि एकदम कम रहेछ। बल्ल बल्ल यहाँ राखेछ, माथि आउनु न भनेपछि म बिहान आएँ। अनि बिहान 10 बजीतिर आउँदाखेरि एकदमै जटिल थियो कि मैले यहाँ फोटो खिचेर पनि राखेको छु है। त्यो सर्लक्कै कोही बेला त्यो मुटुको धड्कन त 44बाट बढी त गएकै थिएन, अनि कहिले त जिरो पनि भइदिने, सर्लक्कै जिरो भइदिने, त्यस्तो भइरहेको थियो। अनि अस्ति चाहिँ मैले त्यो हुँदैन होला अब भन्ने त भइरहेको थियो।
हजुर।
अनि त्यसपछि म रातभरि नै बसेँ। अनि राति माथि लैयो पिआइसीमा माथि सारिसकेपछि त्यति धेरै उस हुन्न, मलाई अलिक गाह्रो भएर सन्चो भएन नि त। म घर गएँ। अनि भाइले तपाईँ भोलितिर आउनु दिदी, म चाहिँ हेर्छु भनेर उस गरेको थियो। अलि हिजो त फोन गर्दा अलिकति ठिकै ठिकै जस्तो लागिरहेको थियो क्या, अलिकति ठिक हुन्छ होला दिदी आज।